कुनै पनि तान्त्रिक, कुनै पनि माता पिता जान्ने भविष्य हेर्ने भन्नेहरूमा चाहिँ जसले आफ्नो भविष्य थाहा छैन, अर्काको भविष्य हेर्नेहरू, अर्काको भविष्य हेर्ने आफ्नै भविष्य थाहा छैन। तर यो गलत काम चाहिँ कसैले नगरोस् भन्न खोजेको मैले। फेरि मेरो भविष्य हेर्देऊ भन्ने जाने व्यक्ति छ नि, ती व्यक्ति त जति मूर्ख त के हुन्छ, कसैले कसैको भविष्य देख्दैन हेर्दैन पनि।
यसो भन्दै गर्दाखेरि कसैको आस्थामाथि हामीले धावा बोले जस्तो पनि होला नि।
होइन, मैले आस्थामाथि नो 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 नो, मैले कसैको आस्था विश्वासमाथि, कल्चरमाथि, धर्मप्रति आस्था कसैको धावा बोलेकै छुइनँ मैले। विरोध पनि मेरो होइन, म पनि एउटा झाँक्री हुँ। झाँक्री विद्या मसँग पनि छ, आफूसँग भएको हो, मैले नगरेर मात्रै हो। झाँक्रीले केसम्म गर्छ, कसोसम्म गर्छ भने झाँक्रीप्रति अलि आस्था विश्वास लिएको मान्छे हामीले थाहा हुँदैन के बोल्ने। अहिले हेर्नुहोस् त, माताहरूले भविष्य हेर्ने रे, जसले त्यो माताको भविष्य आफूलाई नै थाहा छैन, आफ्नो भविष्य थाहा नहुने अर्काको भविष्य हेर्ने। एउटा कुरो नि अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो रत्नपार्क वरिपरि हेर्नुहोस् त, घेरू कपडा लाएर, फेटा पहेँलो फेटा बाँधेर, पहेँलो खाता लगाएर, वस्त्र लगाएर बस्नेहरूको ताती कम्ती छ त। बिचरा 10 रुपियाँमा 20 रुपियाँमा 50 रुपियाँ अर्काको भविष्य हेर्ने रे। आफ्नो भविष्य हेरेर त आफ्नै भविष्य हेरेर उहाँ त ठुलो मान्छे हुन्थ्यो होला नि त, जसले आफ्नो भविष्य थाहा छैन अर्काको भविष्य हेरिरहने।
भविष्य पनि भविष्य पनि धेरै सस्तो
अब हाम्रो रविजीको पनि भविष्य धेरैले हेरे, यहाँ अरे त्यहाँ अरे, सबै बकवास हो। जसले जो मान्छेले भन्छ उसको भविष्य अन्धकार छ, अर्काको भविष्य के बनाउँछ उसले? अनि पूजा गरेर भविष्य हुने। अब यसो भन्दै तपाईँले अघि भनेको शब्द होला, अर्काको आस्थामाथि कुनै त्यस्तो ठेस लाग्ने काम नहोस्, म त माफी माग्छु यस्तो कुरामा। म पनि धर्म मान्छु, तपाईँको धर्म होला, अर्कोको धर्म होला, एक धर्म एक धर्मले त मान्छेलाई त एउटा समन्वयन गर्ने, कार्य एकता गर्ने, एकअर्काले सहयोग गर्ने हो नि। यहाँ त धर्म टु धर्ममा लफडा गर्ने, झगडा गर्ने, विश्व भोलि अन्तिममा विश्व समाप्त हुने भनेको धार्मिक युद्धले नै हुन्छ, अनि जातीय युद्धले पनि हुनसक्छ। त्यही हुनाले कसैमाथि कसैलाई हेप्ने चेप्ने काम गर्नु हुँदैन।
सो अहिले हामी
प्रकाश भुजेलले लापरवाही चलायो, कसैले भनेको लाइसेन्स छैन, कसैले के भन्छ रक्सी खाएर चलायो भन्दैमा हुन्छ। त्यो त अनुसन्धानको विषय, सम्बन्धित निकायले अनुसन्धान गर्छ। यदि खाएको भए त्यो अनुसार हुन्छ, यदि लापरवाहीले चलाएको भने लापरवाही हुनसक्छ। भनेपछि यसलाई हामीले, मैले यो अहिले तपाईँको मिडियाबाट यो यस्तो मिडिया, पपुलर मिडियाहरूमा यस्तो बोल्नु मिल्दैन, तर धेरै छाडा तालले बोल्यो, कोहीले कोही ज्वाइँ रे, कोही जेठान रे, कहीँको कहाँको के रे, कहाँ कहाँको के के साइनो लगाएर विभिन्न नाता जोडेर पनि यो बकवास, म यस्तो मान्छे उस्तो मान्छे, अब यो चाहिँ भाइरल हुन खोजेको जुन जस्तो पनि मलाई शङ्का लाग्छ।
विभिन्न खालका नाता जोडेर पनि आयो नि त। यो भाइरलको भूतले च्याप्छ हो मान्छेहरूलाई, बोल्न पनि अलिकति
फेरि उहाँको चित्त दुख्ला, जथाभावी बोलिरहनु भएको छ नि त।
कतिसम्म बोल्ने कतिसम्म बोल्न नहुने भन्ने कुरा।
उहाँ अनुसन्धानकर्ता यो देशको पुलिस हो, उहाँको जेठान भन्ने, ज्वाइँ भन्ने अथवा विभिन्न के के भन्ने, म आफै भनौँ, मेरो त साँच्चै भन्ने त उपाध्यक्ष हो, वैदेशिक रोजगार उद्धार नेपालको त उपाध्यक्ष हो नि, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो।
उहाँ उपाध्यक्ष हो।
उहाँले पो आफैले सामाजिक सञ्जालमा गएर मैले समय दिन सकेन, म चाहिँ यो संस्थामा रहने छुइनँ भनेर उहाँले घोषणा गर्नुभएको छ।
ए नत्र भनेदेखि तपाईँको
जसमा भन्ने हो भने राजीनामा कुनै गर्नुभएको छैन, हामीले कुनै कुनै त्यस्तो निर्णय पनि गरेको छैन।
उहाँ चाहिँ बहालवाला उपाध्यक्ष हुनुहुन्छ।
फेरि हजुर बहालवाला भन्नाले उहाँले चाहिँ म स्वतः खारेजमा परेँ, म स्वतः खारेज अब छुइनँ भनेर भनिसकेपछि त्यो कुरा करिब करिब समाप्त भयो। सडक दुर्घटना हो। सडक दुर्घटना भनेको करिब काठमाडौँको 3 जिल्लामा प्रत्येक दिन 2 जना 3 जना 1 जना 2 जना मान्छे सडक दुर्घटनामा मृत्यु भएकै हुन्छ। यसलाई ठुलो इस्यु नबनिकन जहाँ कि प्रकाश भुजेलले, झाँक्रीजीले जो सडक दुर्घटना गराउनु भयो र भयो पनि, त्यसमा चाहिँ के हुन्छ भने मलाई के लाग्छ भने यसलाई ठुलो इस्यु बनाउने होइन, यसलाई त अनुसन्धानको विषय हो। यो सडक दुर्घटनाको कानुन छुट्टै छ, ट्राफिक कानुन छुट्टै छ।
एकदमै एकदम
अनुसन्धान भनेको पुलिस प्रशासनले गर्ने हो, उहाँ अहिले अनुसन्धानमा हुनुहुन्छ। यसको बारेमा यहाँ तछाट मछाट विभिन्न मान्छेले अहिले मैले सामाजिक सञ्जालमा धेरै देख्छु, त्यसरी सबै साथीले नबोलिदिँदा हुन्छ। किनभने कानुनी कुरामा कानुनमा भइजाने कुरा, दुर्घटना भनेको जानी जानी गरेको चिज होइन। भन्नुपर्दा प्रकाशजीले मान्छे मार्छु भनेर चाहिँ गाडी चलाएको पक्कै होइन, तर कहिलेकाहीँ यस्तो हुन्छ, यस्तो संजोग हुन्छ, संयोग हुन्छ जसले मान्छेलाई मृत्यु गराउने र मान्छेले मार्ने रहर यो मानव सभ्यतामा कहिले पनि हुँदैन। तर यस्तो समय आउँछ, यस्तो समय आउँछ, यस्तो खेल हुन्छ, त्यो समयको खेल हो, समयले गराएको हो।
त्यस्तो नियत पनि त थिएन होला उहाँको।
र उहाँको एउटा त्यस्तो किसिमको संयोग पर्यो क्या, संजोग अथवा संयोग पर्यो। त्यस कारणले यसलाई प्रकाश भुजेल प्रकाश भुजेल भनेर, प्रकाश भुजेलको बारेमा बढी किन चर्चा भयो भनेको उहाँ पपुलर मान्छे, झाँक्रीको रूपमा पपुलर भएको, पपुलर भएर सबैले चिन्ने भए। फेरि उहाँहरू युट्युब र यो मिडियाले चाहिँ धेरै उहाँलाई हाइलाइट गराएको पनि हो। त्यस कारणले पनि हुनसक्छ। मान्छेले विभिन्न अड्कलबाजी पनि गरेको छ प्रकाशजीको बारेमा। म चाहिँ त्यो भन्दिनँ। सडक दुर्घटना हो, यसलाई कानुन नीति नियम जे छ त्यो कानुनले गर्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग विशेष संवादको लागि वैदेशिक रोजगार उद्धार नेपाल अर्थात् रेस्क्यु नेपालका चेयरपर्सन हुनुहुन्छ। नमस्ते दाई, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
दाईको नाम, संस्थाको नाम त मैले भने, आफ्नो नाम चाहिँ आफै परिचय दिनु।
मेरो नाम ईन्द्र लाल गोले।
इन्द्र गोले दाई हुनुहुन्छ।
हजुर,
होइन त दाई? अलि अब चर्चामा आएको विषयवस्तु हुन त नेपालमा यसरी दुर्घटना नभएका होइनन्, दिन प्रतिदिन यस्ता दुर्घटनाहरू हुन्छ। तर अहिले यो प्रकाश भुजेल उर्फ झाँक्री भनेर चिनिएका व्यक्तिको दुर्घटनाले यतिखेर नेपाली समाजलाई एउटा तताएको छ र जनमानसको चासोको विषय बन्न पुग्यो। खास किन यसरी चासो बन्न पुग्यो होला, यो तपाईँलाई लागेका कुराकानीहरू पनि थोरै लाग्छ।
यो भनेको सिम्पल रूपले लिनुपर्छ जस्तो मलाई लाग्छ। हुन त फेरि मान्छेको मृत्यु भएको छ, यसलाई सिम्पल भयो भनेर फेरि धेरै कुरा आउलान्। मलाई चाहिँ के लाग्छ भने यो सडक दुर्घटना हो। सडक दुर्घटना भनेको करिब काठमाडौँको 3 जिल्लामा प्रत्येक दिन 2 जना 3 जना 1 जना 2 जना मान्छे सडक दुर्घटनामा मृत्यु भएकै हुन्छ। यसलाई ठुलो इस्यु नबनिकन जहाँ कि प्रकाश भुजेलले, झाँक्रीजीले जो सडक दुर्घटना गराउनु भयो र भयो पनि, त्यसमा चाहिँ के हुन्छ भने मलाई के लाग्छ भने यसलाई ठुलो इस्यु बनाउने होइन, यसलाई त अनुसन्धानको विषय हो। यो सडक दुर्घटनाको कानुन छुट्टै छ, ट्राफिक कानुन छुट्टै छ।
एकदमै एकदम
अनुसन्धान भनेको पुलिस प्रशासनले गर्ने हो, उहाँ अहिले अनुसन्धानमा हुनुहुन्छ। यसको बारेमा यहाँ तछाट मछाट विभिन्न मान्छेले अहिले मैले सामाजिक सञ्जालमा धेरै देख्छु, त्यसरी सबै साथीले नबोलिदिँदा हुन्छ। किनभने कानुनी कुरामा कानुनमा भइजाने कुरा, दुर्घटना भनेको जानी जानी गरेको चिज होइन। भन्नुपर्दा प्रकाशजीले मान्छे मार्छु भनेर चाहिँ गाडी चलाएको पक्कै होइन, तर कहिलेकाहीँ यस्तो हुन्छ, यस्तो संजोग हुन्छ, संयोग हुन्छ जसले मान्छेलाई मृत्यु गराउने र मान्छेले मार्ने रहर यो मानव सभ्यतामा कहिले पनि हुँदैन। तर यस्तो समय आउँछ, यस्तो समय आउँछ, यस्तो खेल हुन्छ, त्यो समयको खेल हो, समयले गराएको हो।
त्यस्तो नियत पनि त थिएन होला उहाँ।
र उहाँको एउटा त्यस्तो किसिमको संयोग पर्यो क्या, संजोग अथवा संयोग पर्यो। त्यस कारणले यसलाई प्रकाश भुजेल प्रकाश भुजेल भनेर, प्रकाश भुजेलको बारेमा बढी किन चर्चा भयो भनेको उहाँ पपुलर मान्छे, झाँक्रीको रूपमा पपुलर भएको, पपुलर भएर सबैले चिन्ने भए। फेरि उहाँहरू युट्युब र यो मिडियाले चाहिँ धेरै उहाँलाई हाइलाइट गराएको पनि हो। त्यस कारणले पनि हुनसक्छ। मान्छेले विभिन्न अड्कलबाजी पनि गरेको छ प्रकाशजीको बारेमा। म चाहिँ त्यो भन्दिनँ। सडक दुर्घटना हो, यसलाई कानुन नीति नियम जे छ त्यो कानुनले गर्छ। त्यस हुनाले तपाईँ हामीले
निकायले आफै हेर्ला, आफै कसलाई के गर्ने भन्ने कुरा सन्तुलित रूपमा उसले निर्णय गर्देला होइन।
होइन हो होइन, एउटा कुरा मिसिनेर सामानको कहिले पनि विश्वास हुन्न, गर्नु हुँदैन, लापरवाहीले चलाउनु हुँदैन भन्ने कुरा चाहिँ सबैले सिक्नु छ होइन। त्यो कुरा सिकेन भने काम छैन।
कतिपय समाचारहरूमा उहाँको अलिकति लापरवाही, उन्माद भन्ने खालको नाम उपनाम दिएर पनि समाचार बन्न आइपुग्यो।
होइन, तपाईँले लापरवाही गर्यो, मैले लापरवाही भनेर त अनुसन्धान हो, हामी अनुसन्धानकर्ता हो हामी। हामीले बेकारमा यो मुखमा तितो फाल्ने कामदेखि विकल्प त केही हुँदैन। प्रकाश भुजेलले लापरवाही चलायो, कसैले भनेको लाइसेन्स छैन, कसैले के भन्छ रक्सी खाएर चलायो भन्दैमा हुन्छ। त्यो त अनुसन्धानको विषय, सम्बन्धित निकायले अनुसन्धान गर्छ। यदि खाएको भए त्यो अनुसार हुन्छ, यदि लापरवाहीले चलाएको भने लापरवाही हुनसक्छ। भनेपछि यसलाई हामीले, मैले यो अहिले तपाईँको मिडियाबाट यो यस्तो मिडिया, पपुलर मिडियाहरूमा यस्तो बोल्नु मिल्दैन, तर धेरै छाडा तालले बोल्यो, कोहीले कोही ज्वाइँ रे, कोही जेठान रे, कहीँको कहाँको के रे, कहाँ कहाँको के के साइनो लगाएर विभिन्न नाता जोडेर पनि यो बकवास, म यस्तो मान्छे उस्तो मान्छे, अब यो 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 चाहिँ भाइरल हुन खोजेको जस्तो पनि मलाई शङ्का लाग्छ।
विभिन्न खालका नाता जोडेर पनि आइरहेछ। यो भाइरलको भूतले च्याप्छ हो मान्छेहरूलाई, बोल्न पनि अलिकति
फेरि उहाँको चित्त दुख्ला, जथाभावी बोलिरहनु भएको छ नि त।
कतिसम्म बोल्ने कतिसम्म बोल्न नहुने भन्ने कुरा।
उहाँ अनुसन्धानकर्ता यो देशको पुलिस हो, उहाँको जेठान भन्ने, ज्वाइँ भन्ने अथवा विभिन्न के के भन्ने, म आफै भनौँ, मेरो त साँच्चै भन्ने त उपाध्यक्ष हो, वैदेशिक रोजगार उद्धार नेपालको त उपाध्यक्ष हो नि, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो।
उहाँ उपाध्यक्ष हो।
उहाँले पो आफैले सामाजिक सञ्जालमा गएर मैले समय दिन सकेन, म चाहिँ यो संस्थामा रहने छुइनँ भनेर उहाँले घोषणा गर्नुभएको छ।
ए नत्र भनेदेखि तपाईँको ए अझै बहालवाला उपाध्यक्ष हुनुहुन्छ।
वास्तवमा भन्ने हो भने राजीनामा कुनै गर्नुभएको छैन, हामीले कुनै कुनै त्यस्तो निर्णय पनि गरेको छैन। फेरि हजुर बहालवाला भन्नाले उहाँले चाहिँ म स्वतः खारेजमा पनि, म स्वतः खारेज अब छुइनँ भनेर भनिसकेपछि त्यो कुरा करिब करिब समाप्त भयो। त्यस कारणले गर्दा यो बकवास गरेर प्रकाश भुजेलको बारेमा राम्रा नराम्रा टिक्का गर्नु जरुरी छैन। उहाँको अब एउटा झाँक्री हो, प्रसिद्ध मान्छे हो, उसले राम्रै काम गरेको हुनसक्छ होइन। तर एउटा कुरो झाँक्रीमा मैले अर्को मिडियामा पनि, यहाँको मिडियामा पनि भन्न चाहन्छु, कुनै पनि तान्त्रिक, कुनै पनि माता पिता जान्ने भविष्य हेर्ने भन्नेहरूमा चाहिँ जसले आफ्नो भविष्य थाहा छैन, अर्काको भविष्य हेर्नेहरू, अर्काको भविष्य हेर्ने आफ्नै भविष्य थाहा छैन। तर यो गलत काम चाहिँ कसैले नगरोस् भन्न खोजेको मैले। फेरि मेरो भविष्य हेर्देऊ भन्ने जाने व्यक्ति छ नि, ती व्यक्ति त जति मूर्ख त के हुन्छ, कसैले कसैको भविष्य देख्दैन हेर्दैन भने।
त्यसो भन्दै गर्दाखेरि कसैको आस्थामाथि हामीले धावा बोले जस्तो पनि होला।
होइन, मैले आस्थामाथि नो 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 नो, मैले कसैको आस्था विश्वासमाथि, कल्चरमाथि, धर्मप्रति कसैको धावा बोलेकै छुइनँ मैले। विरोध पनि मेरो होइन, म पनि एउटा झाँक्री हुँ। झाँक्री विद्या मसँग पनि छ, आफूसँग भएको हो, मैले नगरेर मात्रै हो। झाँक्रीले केसम्म गर्छ, कसोसम्म गर्छ भने झाँक्रीप्रति अलि आस्था विश्वास लिएको मान्छे हामीले थाहा हुँदैन के बोल्ने। अहिले हेर्नुहोस् त, माताहरूले भविष्य हेर्ने रे, जसले त्यो माताको भविष्य आफूले नै थाहा छैन, आफ्नो भविष्य थाहा नहुने अर्काको भविष्य हेर्ने। एउटा कुरो नि अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो हाम्रो रत्नपार्क वरिपरि हेर्नुहोस् त, घेरू कपडा लाएर, फेटा पहेँलो फेटा बाँधेर, पहेँलो खाता लगाएर, वस्त्र लगाएर बस्नेहरूको ताती कम्ती छ त। बिचरा 10 रुपियाँमा 20 रुपियाँमा 50 रुपियाँ अर्काको भविष्य हेर्ने रे। आफ्नो भविष्य हेरेर त आफ्नै भविष्य हेरेर उहाँ त ठुलो मान्छे हुन्थ्यो होला नि त, जसले आफ्नो भविष्य थाहा छैन अर्काको भविष्य हेरिरहने।
भविष्य पनि धेरै सस्तो भयो।
अब हाम्रो रविजीको पनि भविष्य धेरैले हेरे, यहाँ अरे त्यहाँ अरे, सबै बकवास हो। जसले जो मान्छेले भन्छ उसको भविष्य अन्धकार छ, अर्काको भविष्य के बनाउँछ उसले? अनि पूजा गरेर भविष्य हुने। अब यसो भन्दै तपाईँले अघि भनेको शब्द होला, अर्काको आस्थामाथि कुनै त्यस्तो ठेस लाग्ने काम नहोस्, म त माफी माग्छु यस्तो कुरामा। म पनि धर्म मान्छु, तपाईँको धर्म होला, अर्कोको धर्म होला, एक धर्म एक धर्मले त मान्छेलाई त एउटा समन्वयन गर्ने, कार्य एकता गर्ने, एकअर्काले सहयोग गर्ने हो नि। यहाँ त धर्म टु धर्ममा लफडा गर्ने, झगडा गर्ने, विश्व भोलि अन्तिममा विश्व समाप्त हुने भनेको धार्मिक युद्धले नै हुन्छ, अनि जातीय युद्धले पनि हुनसक्छ। त्यही हुनाले कसैमाथि कसैलाई हेप्ने चेप्ने काम गर्नु हुँदैन।
त्यसो अहिले हामी हुँदैन। ठिक छ, हामी विषयतिर केन्द्रित हौँ।
हजुर,
उहाँले जुन दिन उहाँले चलाएको सवारी साधनले जुन दुर्घटना भयो त्यस दिन उहाँले गाडी छोडेर निस्किएर उहाँले पछि लाइभमा आएर आत्मसमर्पण गर्न जानुभयो। त्यो लाइभमा उहाँले रुँदै भन्नुभएको थियो क्या, तपाईँहरूको श्राप आज लागेरै छोड्यो भन्दै रुँदै गर्नुभएको थियो। यसको मतलब उहाँका विरोधीहरू पनि रहेछन्, उहाँलाई खुट्टा तान्नेहरू पनि हुन् कि भन्ने जस्तो लाग्यो।
होइन, विरोधी भन्ने कुरा होइन, उहाँ त रुनु मात्रै भयो, उहाँ त रुनु मात्रै भयो। त्यो दुईटा बच्चा हेर्नुहोस् त, ती मृतक आत्माको लागि के हुन्छ? त्यो दुईटा श्रीमान श्रीमतीको मृत्यु भयो नि, उहाँको बच्चा दुईटा देख्नुभयो होला नि। उहाँ त रुएर के हुन्छ? उहाँको दुईटा आमा मर्दाखेरि त्यो बच्चाको लागि के हुन्छ, बच्चाको भविष्य के हुन्छ? हो, हामीले यसरी सोध्ने हो।
एकदमै
उहाँ रुनु भनेको उहाँले कानुनमा अब समर्पित हुनु, समर्पण गर्नु, त्यहाँ गएर हाजिर हुनु, त्यो त उपाय केही पनि छैन त।
त्यो त हुनै छैन
नभए त भोलि पर्सि उहाँ भागेको भए पुलिसले गिरफ्तार गरी ल्याइहाल्थ्यो, अनि अनुसन्धानमा दायरामा त आउनै पर्थ्यो।
पर्थ्यो।
रुएर अब कसैले भन्छ रोएर सहानुभूति पायो, रोएर सहानुभूति लिन खोज्यो भन्ने कुरा पनि हो।
हो,
उहाँलाई चित्त दुख्यो, किनभने म त जिउँदैछु, मैले मान्छे दुईजनालाई मेरो गाडीले मारे मरे भनेपछि उहाँ रुनु भनेको यसलाई हामीले इस्यु बनाइरहनु यो ठुलो उपलब्धि भयो भन्ने कुरो होइन।
त्यो फिल
यो त अब कसैको आत्मा हुन्छ नि, उहाँसँग आत्मा चाहिँ सफा रहेछ भन्ने बुझिन्छ, किनभने आत्मा सफा भयो, किनभने म त जिउँदैछु, म त बोलिरहेको छु, र उहाँले त्यत्रो मान्छे दुईजना मान्छे मारिसकेपछि म प्रहरीका जानैपर्छ, मैले सहयोग गर्नैपर्छ कानुनलाई, यो राज्यलाई भन्ने कुरा उसको मनमा महसुस भयो।
हो। तर हामीले पनि यसरी हेर्दै गर्दाखेरि
एउटा तान्त्रिक गुरुको चाहिँ एउटा त्यो धर्म चाहिँ उहाँले निभायो, असाध्यै निभायो।
एक खालको निभाएकै हो नि त होइन।
यसलाई चाहिँ thanks भन्नुपर्छ उहाँलाई।
तर उहाँका विषयलाई लिएर कतिपय अभियन्ताहरू, कतिपय उहाँका उहरू बाहिर जुन चिहाक गफ, सामाजिक सञ्जालमा गफ सुन्दाखेरि टाउको दुखाइको गफ गर्छ।
होइन, उहाँलाई कुनै कसैले उहाँको ज्वाइँ जेठान नाता गोता म आफै भनौँ, उहाँलाई हामीले चाहिँ यो बकवास बोलिरहेको अवस्थामा यसै बोल्दा उहाँलाई उहाँ
यसरी बोल्दै गर्दा न्यायालयले उहाँलाई सजाय कठोर त पक्कै पनि त गर्दैन होला, हुँदैन।
होइन सजाय माफी पनि हुँदैन, तर हामीले बोलेर केही हुनेवाला पनि छैन। र यसरी हामीले बोल्दाखेरि भुजेलजीलाई राम्रो होस् भन्दा पनि नराम्रो हुन्छ। त्यति मात्रै होइन, मृत आत्मालाई पनि नराम्रै हुन्छ। हामीले भनेको मान्छे दुईवटा मऱ्यो नि त। यहाँ चाहिँ अहिले उहाँ रोएर गएको, अहिले चाहिँ विभिन्न यो सामाजिक सञ्जालमा उहाँ रोएको, त्यहाँ पुलिसमा गएको, लाइभ गरेर जानुभएको नगर्दा हुन्थ्यो। अब त्यसै सडकमा गएर समर्पण गर्दा भइहाल्यो नि।
त्यसो गर्नु गलत हो, त्यसो गर्नु गलत होइन।
गलत त होइन, तैपनि त गलत किसिमले प्रयोग गर्यो नि त मान्छेले। खालि उहाँको त्यो रोएको मात्र देखाइरहने छोटो के, त्यो क्लिप बनाएर चाहिँ ए प्रकाश भुजेल रुयो, यहाँ रुयो, उहाँ रुयो भने त्यसले त राम्रो गर्नुभन्दा नराम्रो भयो नि त, बदनाम बढी उ गर्यो नि त। त्यस्तो नगरिदिँदा राम्रो भनेर अनुरोध गर्ने हो।
यो मान्छेमा हो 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 अझै यो हामीले पनि यसरी आकलन गरेको नेपाली समाज अथवा यो सामाजिक सञ्जालमा सकारात्मक भाइब्स भन्दा पनि नकारात्मक भाइब धेरै प्रभाव हुने कारण के होला?
मैले बुझेको कुरा है, फेरि मैले पनि गलत बुझेको हुनसक्छ होइन। यो मान्छेमा अहिलेको मलाई जहाँसम्म लाग्छ यो टिकटकले, यो सामाजिक सञ्जालमा मान्छे भाइरल हुनलाई, चिन्दै नचिन्नेलाई चिन्ने गराउनलाई अनेक थरीका बहाना, अनेक थरीका भाषा, अनेक थरीका लवाई खवाई, अनेक थरीका चाहिँ त्यो मेकअप गरेर जो एउटा विलासी किसिमका चाहिँ एउटा बढी खर्च गरेर यो हरेक टिकटकमा हरेक मिडियामा आएर जो मान्छेहरू स्मार्ट भएर बोलिरहेको हुन्छ नि, त्यो ज्ञान र विज्ञानको कुरा अहिले सुन्दैन। तपाईँले कुनै पनि ज्ञान र विज्ञानको कुरा, कुनै ग्रन्थको कुरा भन्यो, इतिहासको कुरा भन्यो भने अहिलेका बच्चाहरूले हेर्दैनन्। तपाईँको चाहिँदो नचाहिँदो उच्छृङ्खल किसिमको शब्दहरू बोल्यो भने वा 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 गर्ने यो समाज यसरी आयो, यसरी डेभलप हो। तर यो गलत हो
यसले त नराम्रो अझै
होइन, मान्छेले बुझ्दैन नि त, बुझेको छैन नि त, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरै थाहा छैन हामीलाई।
नकारात्मक बाटोतर्फ लैजानको लागि प्रेरित गर्ने भयो नि त यस्ता कुराहरू त।
एकदम नकारात्मक, त्यसले राम्रो भन्दा नराम्रोतिर बढी जान्छ, घचघच्याउँछ। त्यस कारणले यस्तो कुराहरू नगरोस् भनेर मैले भन्दामा हुनेवाला केही पनि छैन, होइन?
यो घटनाले, जुन खालको दुर्घटनाले केही न केही मान्छेमा एउटा सचेतनता त पक्कै पनि म्यासेज त दिएको होला।
होइन, हुन्छ, हुनु पर्यो, बुझ्नु होइन।
यो कुराबाट हामीले के के शिक्षा चाहिँ लिन सकिन्छ?
यसमा चाहिँ अब यसरी मान्छे, मैले अघि भने सडक दुर्घटनामा पर्दाखेरि एउटा सेकेन्ड र मिनटको कुरा हुन्छ, सेकेन्ड सेकेन्डको कुरा हुन्छ। मान्छेको एउटा जीवन कहाँ गएर मृत्यु हुन्छ, कहाँ गएर समाप्त हुन्छ, कसैले पनि थाहा छैन। त्यही भएर भविष्यवाणी गर्नेहरूलाई, मातापितालाई मैले अघि भने त को मान्छे ऊ कहाँ गएर दुर्घटना पर्छ, कहिले मर्छ, म कुन दिन मर्छ भन्ने कसैले हेर्न सक्दैन। यहाँ त फेरि अर्काको भविष्य हेरिदिन्छ, त्यो नै मिथ्या छ, त्यो नै अलिकति समाजमा विकृति छ भन्न खोजेको हो मैले। तर सडक दुर्घटना त यो नहुने भन्ने कुरो चाहिँ होइन कि त गाडी चलाउनु भएन, कुनै यातायातको साधन चलाउनु भएन, तर प्लेन कति क्र्यास हुन्छ हेर्नुहोस् त। अब प्लेनै नचढ्ने त गाडीले, अब प्रकाश भुजेलजीले त्यसरी गाडीमा दुर्घटना बनाइदियो, अब गाडी नचलाउनु त, गाडी नकिनौँ त, त्यो पनि भएन।
आवश्यकता त तर आवश्यकतालाई अलिकति कसरी प्रयोजन गर्ने भन्ने खालको कुराहरू पनि
आवश्यकता हुन्छ हामीलाई, आवश्यक अनुसार चलाउनु पर्यो होइन। एउटा कुरो चाहिँ गाडीहरू यसरी चलाउँदा, मोटरसाइकल होस्, गाडी होस्, जेसुकै चलाउँदा होस पुऱ्याउनुपर्छ नम्बर 1। जो मान्छेले चालक बन्छ नि, जो चल्यो जसले चलायो त्यो त चालक नै हो, जुनसुकै होस्, गाडी होस्, जे होस्, प्लेन होस्, जे होस्, चालकले चाहिँ बडो ध्यान दिनुपर्छ। कहिलेकाहीँ यो दशा हुन्छ नि मान्छेको, जुन आफ्नो छैटौँमा भागमा लेखेर आउँछ भन्छन् नि, त्यो भागमा लेखेर आएको चाहिँ कसैले मेटेर मेटिँदैन, हामीले थाहा मात्रै नभएको हो। त्यस कारणले यस्तो कुराहरूमा चलाउँदाखेरि सबैभन्दा चाहिँ त्यो चालकले होस पुऱ्याउनुदेखि विकल्प केही पनि होइन, अरू विकल्पै छैन। न त्यसको औषधि हुन्छ, न त्यसको भविष्य हुन्छ, न केही पनि हुँदैन। तर मैले चलाउँदाखेरि, तर त्यो चलाउने मान्छे चाहिँ एक्सपिरियन्स हुनु पर्यो, एकदम त्यो चाहिँ अलिकति अनुभव हुनु पर्यो होइन। कसैले चाहिँ खाएर मदिरा खाएर दुर्घटना गरेको कति छ हेर्नुहोस् त। यो काठमाडौँ भ्यालीभित्रमै अन्य सहरहरूमा पनि धेरै दुर्घटनाहरू सुनेको छु, गाडीहरू पलाउँछ, मदिराहरू सेवन गर्ने लापरवाही ढङ्गले। अनि अझ एउटा सबभन्दा डरलाग्दो कुरो के छ भने गाडी चलाउँदैछ, अब टिकटक बनाउँदैछ। अझ हाम्रो प्रकाश भुजेलजीले यो आरोप पनि लागेको छ सामाजिक सञ्जालमा।
लागेको छ।
यति त्यो गऱ्यो भने उहाँको लापरवाही हो, उहाँले गलत गर्नुभएको हो, त्यो त अनुसन्धानको विषय रह्यो नि।
एक हातमा समाचार पनि त भन्न पुग्यो नि, एक हातमा मोबाइल अर्को हातमा स्टरिङ,
एक हातमा मोबाइल, एक हातमा स्ट्रिङ, अनि घुमाउँदाखेरि स्पिड, फेरि स्पिड त्यत्रो, अनि स्पिड गरेपछि
दमदार शान सहित हिँड्थे भन्ने खालको उन्माद यतिसम्म उछलिएको थियो भन्ने खालको समाचारै आयो।
अनि उहाँको गाडीमा हेर्नुहोस् त त्यहाँ ठोकिएको कति क्षति भयो, ठोकिएर ढोकामा के भन्छ त्यो सटर हो कि के हो जस्तामा यस्तो ठोकिएको छ। स्पिड त बहुत रहेछ, गाडी कुच्चिएको छ त्यत्रो, स्पिड त एकदम।
जुन खालको बाइक जुन दिशातिर गइरहेको थियो त्यो दिशातिर रिटर्न हुनुले देखाउँछ।
फेरि एउटा कुरो चाहिँ नेपालमा के छ भने ठुलो चिजले ठुलो माछाले सानो माछा खाइदिन्छ भनेपछि ठुलो गाडीले सानो गाडीको जतिसुकै गल्ती भए पनि क्षति बढी कति हुन्छ, सानोको हुन्छ।
हो
नेपालको कानुन त्यस्तै छ, जसो बढी क्षति भयो जो व्यक्ति भनौँ जति गल्ती गरे पनि टायर मुनि छिरे तापनि त्यो सानोको नै ले न्याय पाउनुपर्छ, ठुलोको नै गल्ती भन्ने चाहिँ सडक चाहिँ हाम्रो त्यस्तो कानुन छ, सडकको कानुन चाहिँ।
हो। कतिपय यो सामाजिक सञ्जालमा उठ्ने बसहरू नेपालको ट्राफिक नियम कानुनै गलत छ भन्ने यस्ता कुरा पनि आउँछन्। यिनीहरूलाई नियम जुन जुन कानुनहरू ट्राफिक नियम सम्बन्धी कानुनहरू ती कुराहरूलाई संशोधन गर्ने सम्बन्धित निकायले कहिलेकाहीँ
यसमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले, एकदम महत्त्वपूर्ण।
गर्ला कि नगर्ला?
अहिले मैले के देखेँ, हामीले के देखेको छ भने सडकमा तपाईँले देख्नुभयो ट्राफिक नियमले गलत गर्ने मान्छेलाई सजग र सचेत बनाउने हो, सम्झाउने हो, गल्ती गर्नेलाई चिट काट्ने मात्र होइन, पैसा मात्र असुल गर्ने होइन। अनि ट्राफिकहरू अहिले म प्राय वान वेतिर देख्छु, जस्तै ठमेलमा बढी त्यो के क्याम्पस, अमृत क्याम्पस अगाडिपट्टि चाहिँ त्यो उता तल सामाकोसीबाट निस्किने ठाउँमा त्यो पिप्लाको बोटमा लुकेर बस्छ के, तर त्यो होइन, त्यो गलत हो, ट्राफिक हो। अनि मान्छे फोत्त निक्लेपछि च्याप्प समात्ने, लो चिट काटिहाल्ने होइन। उहाँलाई तपाईँ गलत हो, यहाँ चाहिँ वान वे हो, यो बाटो तपाईँ आउनुभयो, तपाईँ अब आइन्दा नआउनुहोस् भनेर उहाँलाई सम्झाउने बुझाउनेको बदला अनि गाली गलौज पनि गर्ने, अनि गरेर किन देख्दैनस्, यहाँ बोर्ड देखिनुहोस्, यहाँ देखिनुहोस्, चिट काट, कतिको काटौँ, 1500को काटौँ कि के, यो त गलत छ नि।
तर कतिपय चालकहरू त त्यस्तो त्यो ठिक छ, एकाध ठाउँमा त्यस्तो भएको होला, तर कतिपय चालकहरू पनि त बेहोरा देखाउँछन् नि त। ट्राफिक प्रहरीलाई हामीले सम्मान गर्नुपर्ने ठाउँमा खाली आकाशको मुनि घाम वर्षा पानी झरी चिसो तातो केही नभनिकन उनीहरू पनि त आफ्नो ड्युटी निभाइरहेका हुन्छन्।
चालकहरूले होइन, त्यो त उहाँको जागिर खाएपछि गर्नु पर्यो नि, जागिर खाएपछि म पनि जानु परेन। मैले जागिर खाएँ भने मैले पनि सेनामा जागिर खाएर म आएको मान्छे हो, थाहा हुन्छ नि। जागिर खाइसकेपछि बन्दुक उयोर चाहिँ उभिनु परेन त, त्यो ड्रेस लगाएर बस्नु पर्दैन। त्यो ड्रेस लगायो भन्दैमा सबै कुरा गर्नु पाउँछ भन्ने त होइन नि। त्यो त जनताको करबाट उठेको तलब खाएको मान्छेले जनताको सेवा गर्ने, शासक होइन, उहाँहरू सेवक हो के, सेवकको रूपमा उहाँले बुझ्नु भएन। त्यो ड्रेसमा त जनताले सम्मान गर्नुपर्छ। तपाईँले एका कति तपाईँले भनेको उसमा मिल्छ, पुलिसलाई जथाभावी भन्ने, तेरो जागिर घुस्काइदिन्छु, तँलाई यहाँ गर्छु उहाँ गर्छु, मलाई चिन्छस् भन्ने, त्यस्तोलाई चाहिँ त्यसलाई चाहिँ एकदम हदैसम्मको कारवाही गर्नुपर्छ, हदैसम्मको कारवाही गर्नुपर्छ।
दम्ब देखाउने चलन छ क्या अझै पनि यो लोकतन्त्र हो। त्यस्ता खालका रेकर्डेड इक्विपमेन्ट पनि त हुनुपर्छ क्या ट्राफिकसँग, हो किन भन्दा, किन भन्दाखेरि गलत गर्नेले त त्यहाँ दम्ब देखाउँछन्, म मन्त्रीको छोरो
पर्छ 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 त्यो त। अनि सोझा सादालाई त्यस्तो नगर्नु भन्ने हाम्रो सोच हो। त्यो लुकेर गरेको काम चाहिँ गलत हो है।
हो।
लुकेर चाहिँ कहाँबाट यहाँबाट छिर्ला चिट काटौँला भनेर बस्ने चाहिँ ट्राफिकको कुनै सोच हुन्छ भने त्यो गलत हो। तर उहाँले कसैले गल्ती गर्छ भने एकपल्ट दुईपल्ट चाहिँ उहाँलाई जानकारी गराउने क्या, सजग र सचेत बनाउने ट्राफिक कानुनले यो भन्छ। तर कति पनि मेन के अरे गाडी चलाउनेले ट्राफिक कानुन राम्ररी थाहा छैन होइन, अनेक गरेर लाइसेन्स लिएको हुन्छ, सबैमा निपुण पनि हुन्छ भन्ने पनि होइन। त्यस कारणले सडक दुर्घटना भनेको स्वाभाविक हुन्छ। यो भनेको सडक दुर्घटना हो। यसलाई चाहिँ जो प्रकाश भुजेलजीको अहिले यहाँ अनुसन्धानको विषयमा रहेको हुन्छ, यसलाई अनुसन्धानमा खलबल हुने गरी हामीले कसैले नबोलौँ, प्रभाव हुने गरी खलल हुने गरी अभिव्यक्ति नदिँदा राम्रो
अनुसन्धानलाई प्रभाव हुने गरी कुनै कसैले पनि अभिव्यक्ति नदिने। कतिसम्म बोल्दा राम्रो हुन्छ, कतिसम्म बोल्दा
होइन। यो त बोल्ने र नबोल्ने भन्ने कुरो त अहिलेको सामाजिक सञ्जालमा केटाहरूले बोलेको देख्दाखेरि त अब यो कसै कसैको त परिवार बसेर हेर्ने शब्द पनि प्रयोग गर्न सक्दैन, के के बोल्नुहुन्छ के के बोल्छ।
हो।
गीत पनि त्यस्तै छ फेरि, अहिले त सामाजिक सञ्जालमा के के गीतहरू पनि आउँदो रहेछ। हामी त अलि बुढो मान्छे, अलि पहिलेको युगको मान्छे, कलाकारहरूले जे पाए त्यही बोलेर हिँड्छ।
राष्ट्रका गहना भनेका कलाकारहरूले गीत मायाको पोखो बिस्तारले पोल्यो के के हो भन्नै पनि नसकिने।
फेरि खाली यो के छ भने गीतले चाहिँ के भइदियो भने सकारात्मक कुरोभन्दा नकारात्मक कुराहरू बढी फैलायो के। ज्ञान र विज्ञानको कुरा दिनुभन्दा बदला बढी मनोरञ्जनको नाममा अलि बढी शब्दहरू प्रयोग गरेर ताकि त्यो कुनै पनि उता साँच्चै नै हाम्रो परिवारहरूसँग बसेर हामीले सुन्ने लायकको छैन। त्यस्तो चाहिँ नगरोस् भन्ने मेरो विचार हो।
हस् त, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार, जय रेस्क्यु।